गैरकानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालका नेता, धनाढ्य तथा ठूला व्यापारीले गोप्य तरिकाले अफसोर कम्पनी खोलेर लगानी गरेको सार्वजनिक भएपछि नेपालको राजनीति नै तरङ्गित बनेको छ। पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आईसीआईजे सहित विश्वका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा प्यान्डोरा पेपर्स नाम दिएर सार्वजनिक गरेका तथ्याङ्कमा कालो धन विदेश लगेर कारोबार गर्नेको सूचीमा चर्चित उद्योगी एवं काङ्ग्रेस नेता विनोद चौधरी सहित 16 नेपाली रहेको खुलेको हो। गैरकानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाममात्रका कम्पनी खडा गरेर गोप्य लगानी, कारोबार र सेयर खरिद बिक्री गर्ने काममा उद्योगी चौधरी सहित 16 नेपाली रहेको खुलेपछि नेपालको राजनीति नै तरङ्गित बनेको छ। सत्तारूढ प्रमुख दल प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका नेता समेत रहेका उद्योगीको नाम पनि कालो धन लुकाउनेको सूचीमा रहेको खुलेपछि यो विषयले देशको राजनीतिलाई समेत तरङ्गित बनाएको हो। प्यान्डोरा पेपर्स नाम दिएर भएको खुलासामा नेपालका दुई ठूला व्यापारिक घराना चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन सम्बद्ध व्यक्तिहरू सहित अन्य 14 नेपाली रहेको खुलेको छ। अब आइतबार सार्वजनिक भएको प्यान्डोरा पेपर्स र काङ्ग्रेस नेता समेत रहेका उद्योगी विनोद चौधरीको शंकास्पद कालो धनका विषयमा तयार पारिएको यो रिपोर्ट।
अमेरिकाको वासिङटन डिसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र International Consortium of Investigative Journalist ICIJ खोज पत्रकारिता केन्द्र खोपके नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन कर प्रणाली पारदर्शी नहुने र जवाबदेही पनि नखोजिने मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गर्ने गरेको पाइएको छ। सार्वजनिक भएको तथ्याङ्कले चौधरी परिवारका सदस्यको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमा 3, सिङ्गापुरमा 1 र पनामामा 1 कम्पनी दर्ता रहेको देखिएको छ। ब्रिटिस भर्जिन आइल्यान्डमा Sinovation Incorporated, CG Holds and Resort Limited, Sensei Capital Partners Inc र सिङ्गापुरमा CG Hospitality Holdings Global PTE LTD नामक कम्पनी चौधरी परिवारका सदस्यका नाममा दर्ता रहेको खुलेको हो। नेपालमा विदेशी लगानी भित्र्याउन चौधरी ग्रुपले विदेशी साझेदार भनेका अब्दुल अबाल मिन्टु समेत चौधरी ग्रुपले ट्याक्स हेभेन मुलुकमा खोलेका कम्पनीमा साझेदार रहेको समेत सार्वजनिक भएको छ। नबिल बैङ्कका साझेदार भनिएका मिन्टुका विषयमा बङ्गलादेशमा मुद्रा निर्मलीकरण, मनी लान्ड्रिङको आशंकामा अनुसन्धान भइरहेको खुलेको छ। उद्योगी चौधरीले नेपाली नागरिक नै रहेका, विदेशमा समेत बसेको पुष्टि नभएका आफ्नी श्रीमती सारिका देवी र जेठा छोरा निर्वाणको नाममा समेत ब्रिटिस भर्जिन आइल्यान्डमा लगानी गरेको पाइएको छ। ब्रिटिस भर्जिन आइल्यान्डमा रहेका कम्पनीमा चौधरी परिवारका 5 जना नै सदस्यको नाममा लगानी रहेको पुष्टि भएको छ। ब्रिटिस भर्जिन आइल्यान्डमा Sinovation Incorporate, CG Holds and Resort र Sensei Capital Partners Inc Chaudhary परिवारको नाममा रहेको छ। त्यसैगरी सिङ्गापुरमा सिजी हस्पिटालिटी होल्डिङ्स र ग्लोबल पिटिई एलटिडी रहेको पाइएको छ। अर्को ट्याक्स हेभन मुलुक पानामामा सिजी कर्पोरेसन नामको कम्पनी रहेको छ। कालोधनलाई वैधानिक बनाउन खडा गरिएका कम्पनीमा चौधरी ग्रुपका साझेदारका रूपमा बङ्गलादेशी मूलका अमेरिकी नागरिक अब्दुल अबाब मिन्टु, सिङ्गापुरका कमल किशोर शर्मा, भारतका चन्द्रशेखर जलान र श्रीलङ्काका तिलक डे जोयजा रहेको पाइएको छ। आफ्नो आत्मकथामा समेत झुटो विवरण राखेर उनले ब्रिटिस भर्जिन आइल्यान्डमा रहेका कम्पनीलाई सिङ्गापुरमा भएको कम्पनी भनेर उल्लेख गरेका छन्। आत्मकथामा समेत चौधरीले नेपालको कानुनमा रहेका छिद्रको सहारा लिएर विदेशमा लगानी रहेको स्वीकार समेत गरेका छन्। उनले आयकर ऐन 2058मा रहेको एउटा दफाको गलत व्याख्या गरेर ट्याक्स हेभेन मुलुकमा कर छलेको सम्पत्ति पुर्याएर विदेशमा अनि देशभित्र समेत सो रकम वैदेशिक लगानीका रूपमा ल्याएर अर्थतन्त्र नै डामाडोल बनाइरहेको पाइएको छ। आयकर ऐन 2058को व्यवस्थाको उल्टो व्याख्या गरेर चौधरीले विदेशमा लगानी गर्दै आएका छन्। अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति सम्झनुपर्छ भनी आयकर ऐनले व्यवस्था गरेको छ।
तर चौधरीले विदेशमा सोही अवधि बसेको व्यक्तिलाई विदेशी देखाएर कालो धनलाई ट्याक्स हेभेन मुलुकमा सम्म लाने गरेका छन्। कानुनको गलत व्याख्या गरेर कर छलेको कालो धन ट्याक्स हेभेन मुलुकसम्म लान पनि राष्ट्र बैङ्कको अनुमति अनिवार्य रहेको छ। राष्ट्र बैङ्क ऐन 2021ले विदेशमा लगानी गर्न नेपाली नागरिकलाई प्रतिबन्ध लगाएको भए पनि चौधरीले सो कानुनको समेत धज्जी उडाउँदै अनुमति बेगर नै लगानी गरेको प्यान्डोरा पेपर्सले पुष्टि गरिदिएको छ।
नेपालकै धनाढ्य भनेर चिनिएका अनि फोर्ब्समा खर्बपतिको सूचीमा रहेका काङ्ग्रेस नेता समेत रहेका विनोद चौधरीसँग यतिबेला करिब 2 अर्ब बराबरको सम्पत्ति रहेको अनुमान गरिन्छ। पञ्चायतकालभरि राजसंस्थासँग निकट रहेका झनै पूर्व राजा ज्ञानेन्द्र शाहका भाइ धीरेन्द्र शाहसँग नजिक अनि उनका व्यावसायिक साझेदार रहेका समेत आरोप लागेका चौधरी यतिबेला सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाका सदस्य रहेका छन्। गणतन्त्र बहालीपछि एमाले निकट भएका चौधरी एमालेबाट समेत सांसद बनिसकेका छन्। चौधरी परिवारका करिब 125वटा कम्पनी यतिबेला विश्वका 50 भन्दा बढी मुलुकमा सञ्चालित रहेका छन्। विश्वभर चौधरी ग्रुपका 76 ब्रान्ड रहेका छन्। प्यान्डोरा पेपर सार्वजनिक भएसँगै चौधरी ग्रुपको लगानी रहेको Nabil bank, CG holdings global र सिजी होल्ड्स एन्ड रिसोर्टमा भएको लगानी शङ्कास्पद रहेको पुष्टि भएको छ। चौधरीको लगानी शङ्कास्पद रहेको, कानुनको गलत व्याख्या गरेर करछली गरेको सम्पत्ति विदेश लाने र ल्याउने गरेको खुलेपछि यो विषयमा उनकै दलको नेतृत्वमा रहेको सरकारले अब के गर्छ भनेर नागरिक स्तरबाट प्रश्न उठ्न थालेको छ। देशलाई नै कंगाल बनाउने गरी उद्योगी चौधरीले कारोबार गर्ने गरेको सार्वजनिक भएपछि देशका लागि भनेर राजनीति गर्दै आएका राजनीतिक दल अनि ती दलबाट बनेको सरकारले के निर्णय गर्छ त्यो भने आगामी दिनमा नै थाहा हुनेछ।